आदरणीय श्रोतावृन्द नमस्कार। धौलागिरी एफएमको यो विशेष प्रस्तुति विशेष संवादमा तपाईलाई स्वागत छ। विभिन्न समय र सन्दर्भमा हामीले विशेष कार्यक्रम र विशेष व्यक्तित्वसँग विशेष संवाद लिएर आउने गरेका छौं र यति बेला पनि यो समयमा पनि हामी विशेष व्यक्तिका साथमा विशेष संवाद लिएर आइरहेका छौं। र आज हामी खास गरी प्रवासमा जान बाध्य नेपालीहरूको यथार्थ अवस्था र उनीहरूको गर्न खोजिराखेको विभिन्न प्रयत्न, सामाजिक परोपकारी भावना र रेमिटेन्सको सही प्रयोगका सन्दर्भमा अहिले भइरहेको अभ्यास यावत विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौं। र आजको कुराकानीका लागि हामीसँग विशेष पाहुनाको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ गैर आवासीय नेपाली संघ एनआरएनका केन्द्रीय सदस्य तथा नेपाल लाइब्रेरी फाउण्डेशनका युरोप संयोजक सोम सापकोटा, जो बागलुङ आफ्नै गृह जिल्ला भएको व्यक्तित्व पनि हुनुहुन्छ। आजका पाहुनालाई म कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रवासबाट अहिले बागलुङमा, त्यो पनि आफ्नै गृह जिल्लामा, आफ्नै जन्मभूमिमा अहिले यहाँ हुनुहुन्छ। अहिलेको यहाँको आगमन यो नियमितताको श्रृङ्खलाको आगमन हो कि अथवा कुनै कार्यक्रम सन्दर्भ विशेष लिएर आउनु भएको छ?
विशेषतः यो 11 अक्टोबरलाई हामीले गैर आवासीय नेपाली दिवस भनेर मनाउने गर्छौं र वर्षमा एकपटक हामी विश्वका विभिन्न देशहरूमा बस्ने जो नेपालीहरू नेपालमा आउँछौं र गैर आवासीय दिवस मनाउने गर्छौं। यसै प्रसंगमा म गैर आवासीय नेपाली दिवसलाई सेलिब्रेट गर्ने प्रसंगमा म नेपालमा आएको थिएँ र अब काठमाडौँबाट फेरि चितवन हुँदै बागलुङमा चाहिँ हामीले म 2 वर्ष पहिला बागलुङ भ्रमण गर्दा जुन केही कमिटमेन्ट र केही कामहरू गर्न सकिन्छ भनेर समुदायका साथीहरूसँग जुन प्रवासमा हामीले जुन कोअर्डिनेसन गर्यौं र ती विभिन्न कामहरूमध्ये बागलुङमा केही महत्वपूर्ण कामहरू भएका थिए। ती कामहरूलाई अनुगमन गर्ने, हेर्ने र भिजिट गर्ने, त्यसपछि केही यहाँ चाहिँ जुन लाइब्रेरी स्थापना भएको थियो उहाँहरूले उद्घाटनको लागि मलाई आमन्त्रण गर्नुभएको थियो। त्यसै गरी हामी रिगामा एउटा बुद्ध विहार स्थापनाको लागि केही बागलुङबाट विश्वका विभिन्न देशमा बसोबास गर्ने जुन प्रवासमा बस्ने साथीहरू हुनुहुन्छ उहाँहरूको सहयोगमा बुद्ध विहार निर्माणको लागि हामीले 25 लाखभन्दा बढी कोष संकलन गरेका थियौं। त्यो कोषको औपचारिक रूपमा त्यो संकलनलाई ह्यान्डओभर गर्ने प्रोग्रामको लागि र मेरो आफ्नो नियमित भेटघाट, म जिल्लासँग अत्यन्तै नजिक छु र जिल्लामा टुरिज्म प्रमोसनको लागि के गर्न सकिन्छ, जुन सम्भावनाहरू छन्, यो पहाडी लोकमार्ग स्थापना भइसकेपछि अब यो जिल्ला बागलुङ जिल्ला अत्यन्तै सम्भावना बोकेको क्षेत्र पनि हो। यसमा एउटा इन्भेस्टमेन्टको लागि पनि के गर्न सकिन्छ, र हस्पिटालिटी सेक्टरमा हामीलाई अलि ठूलो खालको जुन एउटा होटलको चाहिँ एउटा हामीले अपेक्षा गरेका छौँ त्यसको पनि एउटा फिजिबिलिटी स्टडी भन्छु म, त्यसलाई अध्ययनको लागि पनि म त्यो सिलसिलामा बागलुङमा छु।
तपाईँ प्रवासमा रहेर पनि यतिका धेरै क्याम्पेन गरिरहनु भएको छ आफ्नो जन्मभूमिका लागि, आफ्नो गृह जिल्लाका लागि अथवा समग्रतामा नेपालकै लागि। विदेश गएकाहरू यति विघ्न व्यथाहरू सुनाउँछन्, कथाहरू सुनाउँछन्, जुन सुन्दाखेरि अलिकति दर्दनाक जस्तो पनि, हृदय विदारक जस्तो पनि लाग्छ। तर तपाईँहरूलाई हेर्दाखेरि लाग्छ विदेश भनेको चाहिँ अलिकति फरक खालको, साँच्चीकै बिन्दास लाइफ खालको व्यतीत गर्ने खालको रहेछ कि भन्ने खालको पनि मान्छेहरूलाई हुन्छ। खास तपाईँहरूले यस्तो खालको संयोजन अथवा यो खालको परोपकारी भावना ल्याउने अवस्थासम्मको बीचमा चाहिँ कस्तो छ प्रवासमा साँच्चीकै नेपालीहरूको चाहिँ अवस्था चाहिँ?
नेपालबाट विभिन्न विधामा वैदेशिक रोजगार या अध्ययन या विभिन्न जुन विधामा जुन हामी प्रवासिने गर्छौं, यो तथ्याङ्क भन्छ दिनमा 1600 भन्दा बढी युवाहरू विश्वका विभिन्न देशमा त्रिभुवन विमानस्थलबाट बाहिरिन्छन्। जो अहिले तथ्याङ्कको आधारमा भन्ने हो भने 40 लाख भन्दा बढी जुन देशलाई चाहिने अत्यन्तै जुझारु युवा जुन शक्तिहरू बाहिर छन् र त्यसमा पनि मिडल इस्टमा मात्रै 28 लाख भन्दा बढी नेपाली युवाहरू काम गर्नुहुन्छ। समग्रमा प्रवासमा हामी जान लागेको त्यति लामो इतिहास पनि छैन। हामी 1982बाट विभिन्न सेनामा या अरू विधामा जुन नेपालीहरू बाहिरिए पनि वैदेशिक रोजगार या शिक्षा, अलि उच्च शिक्षाको लागि या अरू विधामा जाने क्रम यो 20-30 वर्षको इतिहास हो भन्ने मलाई लाग्छ। मलाई मेरो बुझाइ के हो भन्दा जति हामी देख्छौं त्यो चाहिँ होइन, तर पनि प्रवासमा बस्दै गर्दा नेपालप्रतिको माया र हामीले सिकेको सिप र पुँजी हामीसँग भएको चाहिँ स्किललाई नेपालमा ट्रान्सफर गर्नुपर्छ भन्ने जुन मान्यता अनुरूप हामीले विभिन्न क्षेत्रबाट काम गरिरहेका हुन्छौं। र मेरो बुझाइ पनि के हो भन्दा जुन यो जति तपाईहरुले भन्नुभएको छ बिन्दास खालको त्यो चाहिँ होइन। जुन 28 लाख चाहिँ नेपालीहरू प्रवास जुन एउटा मिडल इस्टमा हुनुहुन्छ त्यो अलि फरक खालको छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा र अमेरिकामा बस्ने जुन लाइफ स्टाइल चाहिँ अलिकति सहज छ भन्ने मेरो बुझाइ हो। तर पनि के हो भन्दा लामो समयपछि जब यहाँबाट हामी जो प्रवासी छौं, प्रवासी सकेपछि 5 वर्ष आफूलाई सेटलमेन्टको लागि समय लाग्छ। त्यसपछि उसले आफूलाई सामान्य आफ्नो परिवारलाई व्यवस्थित गर्न त्यो समय दिन्छ र त्यसपछि उसले केही आफूले आर्थिक संकलन गरेको हुन्छ र उसले समाजको लागि केही गरौं भन्ने भावनाको उसमा आफै उत्प्रेरित हुन्छ भन्ने मलाई लाग्छ। मैले त्यसरी बुझ्ने गरेको छु। त्यसैले युरोप, अमेरिका र क्यानाडा, अस्ट्रेलियामा बस्ने जुन साथीहरूको बसाई जब 20 वर्षको 15 देखि माथि जो हुनुहुन्छ उहाँहरू वेल सेटल हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। त्यसैले त्यो खालका साथीहरूको संख्या नेपालमा बढ्दो छ। त्यसैले पनि हामी समग्र प्रवासमा बस्ने नेपालीहरू मलाई के लाग्छ भन्दा नेपाललाई मन र मुटुमा राखेर प्रवासमा बस्छन् र उहाँहरूले आफूलाई एकदमै घाँस काटेर भए पनि आफ्नो समाजमा केही गर्नुपर्छ, आफ्नो भावी पिँढीहरूको लागि केही गर्नुपर्छ, हामीले सिकेको सिप र पुँजीलाई नेपालमा रूपान्तर गर्नुपर्छ भन्ने एउटा यो सोचमा हुनुहुन्छ। त्यसैले पनि नेपालमा आउँदा उहाँहरू म जस्तै विभिन्न क्षेत्रमा म जसरी लागेको छु अरू साथीहरू पनि यसो सामाजिक काममा इन्भल्भ हुने कारणले पनि तपाईँहरूले त्यसरी देख्नुभयो होला, त्यसरी मलाई त्यो क्वेसन गर्नुभयो होला। मलाई त्यस्तो लाग्दैन। जति हामी सुविधा सम्पन्न देशमा बसे पनि र मनमुटुमा नेपाल हुन्छ, नेपाललाई सोचेका हुन्छौँ हामीले। त्यसैले नै यो आउँदा हामीले मनभित्र पीडा हुँदा हुँदै पनि आफूलाई यो अवस्थामा देखा हो भन्ने मैले बुझ्छु।
भनेपछि जति विदेशमा जाँदाखेरि व्यक्तिलाई आफ्नो स्वार्थलाई केन्द्रमा राखेर जान्छन्, त्यहाँ पनि त्यही किसिमले धन आर्जनमा लाग्छन् भन्ने खालको जुन एउटा सामान्य कन्सेप्टले काम गरिराखेको छ, आम धारणा चाहिँ त्यस्तो छ, बनिराखेको छ, त्यो चाहिँ सबै प्रवासी नेपालीहरूका लागि चाहिँ लागू हुँदैन कि?
अब त्यसलाई अब यसरी बुझ्न, जस्तो हामी आफ्नै बाध्यतामा हुन्छन्, जो प्रवासमा बस्ने हामी जो छौँ आफ्नै विभिन्न खालका समस्याहरू पनि छन्। त्यसैले म के भन्न चाहन्छु भन्दा आफ्नो समस्याका बावजुद पनि राष्ट्रप्रतिको वफादारिता, देशप्रतिको माया अगाध हुन्छ भन्ने कुरा म तपाईँलाई फेरि पनि प्रश्न पार्न चाहे।
तपाईँहरूलाई हेर्दाखेरि त तपाईँहरूको जुन व्यक्तित्व, तपाईँहरूले गरिराखेको विभिन्न सामाजिक परोपकारी काम हेर्दाखेरि त यसले अझै विदेश जानका लागि यति विदेशमा भएर पनि राम्रो आफ्नो आफू पनि बनेर देशका लागि पनि धेरै गर्न सकिँदो रहेछ भन्ने हिसाबले मान्छेले सोच्यो भने त अझै विदेश जानेहरूलाई प्रोत्साहन मिल्ला नि, युवाहरूलाई अझै विदेश जान प्रोत्साहित गर्न।
म चाहिँ जुन वैदेशिक रोजगार हामी तथ्याङ्कले भन्छ 5 लाख युवाहरू प्रत्येक वर्ष रोजगारको लागि तयार हुन्छौँ। नेपाल सरकारसँग 1 लाख भन्दा कम युवाहरूलाई मात्रै रोजगार दिने एउटा संयन्त्र हामीसँग डेभलप छ। चाहेर नचाहेर पनि 4 लाख युवाहरूले प्रत्येक वर्ष वैदेशिक रोजगारलाई अपनाउनु पर्ने हुन्छ। हामी चाहेर पनि त्यो चाहिँ संख्या छ, त्यसलाई रोक्नै सक्दैनौँ, यो हाम्रो बाध्यता हो। तर म के अनुरोध गर्न चाहन्छु भन्दा जसले वैदेशिक रोजगारलाई अपनाउनुहुन्छ, देखे जस्तो छैन, यो सुने जस्तो पनि होइन। प्रवासको बसाई अत्यन्तै कठिन छ। केही साथीहरूले अत्यन्तै प्रगति गर्नुभएको छ। म एउटा उदाहरण दिन्छु। अस्ट्रेलिया जस्तो महादेशमा 161औं धनी नेपाली पुरुष छन्, नेपाली मान्छे छन्।
भने रसियामा अत्यन्तै धनी मान्छे चाहिँ नेपाली छन् है। विनोद चौधरी जस्ता व्यक्तिहरू हुनुहुन्छ। प्रवासमा बस्ने चाहिँ अनेक यस्ता नामहरू छन् जसले अत्यन्तै ख्याति कमाएका छन् र प्रवास विश्वका विभिन्न देशहरूमा धनाढ्यहरूको लिस्टमा पर्छ। तर उहाँहरूलाई हेरेर हामी सबै चाहिँ नेपालीको कन्टेस्ट त्यो होइन। 40 लाख नेपालीहरूको कन्टेस्ट अरबमा 10 देखि 15 हजार कमाउनेहरूको संख्या अत्यन्तै ठूलो छ। त्यसैले वैदेशिक रोजगार जसले अपनाउने प्रयास गर्नुभएको छ, म उहाँहरूलाई आफू जुन वैदेशिक रोजगारलाई अपनाउनुभन्दा पूर्व त्योसँग रिलेटेड चाहिँ जुन इस्युहरू छन् त्यसलाई आफूले बुझेर मात्र त्यो क्षेत्रलाई जुन फलो गर्नुहुन अनुरोध गर्छु।
तपाईँ त एनआरएन मार्फत युरोपका धेरै देशहरूमा, महादेशहरूमा पनि घुम्नु भएको छ। त्यो हेर्दाखेरि जस्तो अहिले सामाजिक सञ्जालमा विदेश गएकाहरूको लाइफ स्टाइललाई सामान्य हेर्ने हो भने चाहिँ उनीहरूको एकदमै घुमघाम गरेको होइन, एकदमै रमाइलो खालको लाइफ व्यतीत गरेको जस्तो देखिन्छ, जसले गर्दाखेरि विदेशमा जानेहरूको आकर्षण चाहिँ अझै बढ्ने गरेको खालको एक खालको अवस्था चाहिँ देखिन्छ। तपाईँले त्यो घुम्दै गर्दाखेरि यथार्थ अवस्था त्यही हुन्छ कि अथवा त्यो भनेको चाहिँ बाहिर देखाउने खालको लाइफ?
मलाई लाग्छ त्यो केही कन्ट्रीहरूमा लाइफ स्टाइल अलिक फरक छ। अस्ट्रेलियामा बस्ने नेपालीहरूको, क्यानाडामा बस्ने नेपाली, युरोपमा बस्ने र मिडल इस्टमा बस्ने नेपालीहरूको अवश्य नै लाइफ स्टाइलमा फरक हुन सक्छ। चाहेर नचाहेर पनि के हो भन्दा म अस्ट्रेलियामा बस्दै गर्दा म चाहिँ त्यहाँको मिनिमम जुन रिक्वायरमेन्टहरू मैले पूरा गर्नुपर्ने हुन्छ। मैले एक हप्तामा 5 दिन काम गर्नुपर्ने होला। अब एक दिन उसलाई मलाई चाहिँ फ्री भए होला। त्यो फ्रीको दिन म कुनै ठाउँमा अवश्य नै त्यो ठाउँमा मैले कहीँ जस्तो मैले आफूलाई एक्सपोज गरेँ होला, कहीँ मेरो स्टाटसमा केही लेखेँ होला, म चिल्ला सडकमा हिँडेको देखाएँ होला, त्यो त्यहाँको चाहिँ त्यो अवस्था चाहिँ हो। त्यो हुँदाहुँदै पनि हाम्रो अवस्था ठ्याक्कै फोटोमा देखिए जस्तो चाहिँ हो जस्तो मलाई लाग्दैन। तर सम्पन्नशाली व्यक्तिहरू पनि एकदमै सफल चाहिँ नेपालीहरू पनि हुनुहुन्छ र समग्रमा जति बाहिर हामी देख्छौँ, जति सुन्छौँ त्यो अवस्था चाहिँ होइन। किन भन्दा हामी प्रवासमा छौँ, त्यो देशको रुल्स एन्ड रेगुलेसन, अनि हामी प्रवासबाट गएर त्यो देशमा सेटल हुनु भनेको अत्यन्तै गाह्रो विषय पनि हो, त्यसको लागि समय लाग्छ। त्यो मध्ये एउटा सानो प्रतिशतका साथीहरूले आफूलाई सक्सेसफुल र आफूलाई वेल म्यानेज गरिसक्नु भएको छ र धेरै साथीहरू त्यो लाइनमा हुनुहुन्छ। मलाई लाग्छ नेपालीहरू प्रवासमा पनि अत्यन्तै मेहनत गर्नुहुन्छ र चाहिँ त्यस्तो नराम्रो खालको ब्लेम नेपालीहरूमाथि कम लाग्छ, कम लागेको म भेट्छु। त्यसैले नेपालीहरू मेहनती छन् भन्ने एउटा चाहिँ म्यासेज पनि विश्वका विभिन्न देशहरूमा छ। त्यसैले जति तपाईँले भने जस्तै नेपालबाट प्रवासको लागि प्रवासी न त्यसले चाहिँ प्रेरितै गर्छ भन्ने चाहिँ मेरो बुझाइ चाहिँ होइन। हामीले बुझ्नुपर्छ त्यो त प्रवासमा जानुभन्दा पूर्व, वैदेशिक रोजगारमा जानु अथवा म कुनै देशमा जाँदैछु भन्दा पूर्व त्यो जाने मान्छेले सोच्न जरुरी छ। जुन तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुहुन्छ त्यो रियल चाहिँ मलाई हो जस्तो मलाई लाग्दैन। किनभने हामीले जति यहाँबाट देख्दा देखिने चिल्ला सडक, ती ठूला महल, हामीले अरू कुनै चाहिँ एक्सपोज गरेका फोटाहरूले त्यसलाई प्रभाव पार्नु हुँदैन भन्ने मलाई लाग्छ। जसले चाहिँ त्यो वैदेशिक रोजगारलाई अपनाउने प्रयास गर्दै हुनुहुन्छ, सम्बन्धित देशमा आफ्नो साथी, आफू जाने देश र कुन के को लागि जान लागेको, तपाईँ त्यसमा स्किल, तपाईँसँग त्यो जाने चाहिँ जुन पेसामा जाँदै हुनुहुन्छ तपाईँ त्यसमा चाहिँ जानकार हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुराहरूलाई चाहिँ आफूले बुझ्न जरुरी छ। आज हामीले जुन दक्ष जनशक्ति जानुपर्ने देशमा कसैलाई जानकारी नगएकन, जसलाई त्यो विषयसँग जानकारी नै छैन, त्यस्ता व्यक्तिहरूलाई विभिन्न देशहरूमा वैदेशिक रोजगारको लागि यहाँबाट पठाउँछौँ। यहाँ गर्ने सम्झौता एउटा हुन्छ, उहाँ गइसकेपछि गर्ने काम पनि अर्को हुन्छ र त्यहाँ गर्ने सम्झौता पनि अर्को हुन्छ। त्यसै कारणले नै आज 1608 जना त्रिभुवन विमानस्थलबाट बाहिर गर्दा 10 देखि 12 जनाको लास हामी बक्समा बोकेर त्यही एयरपोर्टबाट फेरि नेपाल भित्रिन्छ। त्यसैले सम्बन्धित निकाय जसले वैदेशिक रोजगारको लागि काम गर्नुहुन्छ, आज नेपालमा 800 भन्दा बढी एजेन्सीहरू छन् जसले नेपालमा युवाहरूलाई वैदेशिक रोजगारमा पठाउन सहयोग गर्छन् अथवा उनीहरूबाट पठाउने गरिन्छ। वैदेशिक रोजगार चाहिँ मेरो बुझाइ त के हो भन्दा हामीसँग अत्यन्तै ठूलो संख्या वैदेशिक रोजगारमा डिपेन्ड छ। त्यो वैदेशिक रोजगारमा डिपेन्ड जुन एउटा संख्यालाई व्यवस्थित गर्न राज्यले एउटा चाहिँ विभिन्न जुन अरू विश्वका विभिन्न देशहरूमा जहाँ श्रम गर्ने चाहिँ श्रमिकहरूको आवश्यकता छ, ती देशहरूमा श्रम सम्झौता गरेर हाम्रो चाहिँ वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित र सम्मानित गर्दै हामीले अन्तर्राष्ट्रिय चाहिँ रुल्स एन्ड रेगुलेसन अनुसार जुन अन्तर्राष्ट्रिय श्रमिकहरूले पाउने जुन स्यालेरी छ त्यो पाउने व्यवस्था गरी मर्यादित वैदेशिक रोजगारलाई अपनाउँदा पनि हामीलाई चाहिँ छोटो समयको लागि यसले राम्रो काम गर्न सक्छ।
त्यसका लागि एनआरएनले केही त्यस्तो भूमिका खेलेको छैन?
गैर आवासीय नेपाली संघ जुन 2003 सालमा हामीले प्रवासमा रहेका नेपालीहरूलाई एकत्रित गर्ने उद्देश्यसहित स्थापना गर्यौं र आज विश्वका 75वटा देशमा राष्ट्रिय समन्वय परिषदहरू स्थापना भइसकेका छन् र हामीले त्यसको लागि वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउन गैर आवासीय नेपाली संघको माध्यमबाट कार्यदल चाहिँ निर्माण गरेर हामीले विभिन्न देशमा पुग्ने, सुझाव लिने र राज्यका चाहिँ विभिन्न निकायहरूलाई ती समस्या समाधान गर्नका लागि सुझावहरू दिने गरेका छौं। पहिले भन्दा त हामी स्थापना कालदेखि जुन सहकार्य गरेर काम गर्यौं, वैदेशिक रोजगारमा धेरै सुधारहरू आएका छन्। राज्यले पनि आफूलाई स्टेप बाई स्टेप सुधार गर्दै लगेको छ, तर अत्यन्तै ठूलो संख्या भए हुनाले राज्यको पहुँच पुग्न सकेका छैन। एउटै देशमा 5 लाख 6 लाख, साउदी अरेबियामा 5 लाख, कतारमा चाहिँ 5 लाखभन्दा बढी नेपालीहरू हुनुहुन्छ। त्यसले गर्दा पनि राज्य एउटा दूतावासले सेवा दिन नसकेको अवस्था छ। प्रत्यक्ष कम्पनीमा चाहिँ हाम्रो निगरानी पुग्न सकेका छैन। तर गैर आवासीय नेपाली संघको तर्फबाट हामीले क्षेत्रीय समितिहरू गठन गरेर राष्ट्रिय समन्वय परिषदहरूलाई अनुगमन गर्न, सहयोग गर्न, त्यहाँ भएका कुराहरूलाई बाहिर ल्याउन, त्यहाँको राष्ट्रिय समन्वय परिषदले गर्न नसकेका कामहरूलाई केन्द्रीय समितिमा पठाउन र हामीले फेरि राज्यसँग समन्वय गरेर त्यस्तो रेस्क्यु गर्ने, सहयोग गर्ने, मृदण्ड भएकाहरूलाई बचाउन प्रयास गर्ने, जहाँ चाहिँ कोही अन्यायमा चाहिँ उसले भाषा नबुझेर ऊ चाहिँ फसेको छ त्यसमा कानुनी सहयोग गर्ने र अब मृत्यु भइसकेको छ भने उसलाई चाहिँ उसले इन्सुरेन्स बापत पाउने पैसा चाहिँ लिनको लागि पहल गर्ने, लासलाई नेपाल पठाउन या त्यहीँ व्यवस्थापन गर्नको लागि चाहिँ सहयोग गर्ने, यस्ता खालका कामहरू हामीले गैर आवासीय नेपाली संघको माध्यमबाट गरेका छौं। मलाई लाग्छ यो चाहिँ प्रवासमा बस्ने नेपालीहरूका लागि एउटा अत्यन्तै महत्वपूर्ण र एउटा विश्वासको एउटा संगठन पनि निर्माण भइरहेको छ। र हाम्रो प्रयास पनि के हो भन्दा हाम्रो सुरुवात नै वैदेशिक रोजगारबाट सुरु हुन्छ। गैर आवासीय नेपाली बन्न को बाध्यता जुन हामीले त्यो नाम लिनु, हामीले त्यो नामाकरण गर्यौं भनेको हाम्रो सुरुवात वैदेशिक रोजगारबाट हुने भावनाले हाम्रो मेन फोकस नै त्यसमा छ। र हामीले अहिले एउटा पुस्तिका, ह्यान्ड पुस्तिका पनि तयार गरेका छौं, एप्स पनि तयार गरेका छौं। त्यो प्रवासमा जानुभन्दा पहिला जो कसैले पनि कुन देशमा जाने हो त्यसको जानकारी लिन सक्छ, एम्बेसी कहाँ छ, एनआरएन अरू संघ संस्थाहरू कहाँ छन्, कसलाई भेट्ने, त्यहाँ पर्यो अप्ठ्यारोमा पर्यो भने कसलाई सम्पर्क गर्ने भन्ने विषयबाट सूचना पनि एउटा नोटिस पनि हामीले एउटा तयार गरेका छौं। र अझै पनि हामीले नेपाल सरकारसँग मिलेर विभिन्न देशहरूमा श्रम सम्झौता गर्ने, 10,000 भन्दा बढी नेपालीहरू जहाँ जुन देशमा हुनुहुन्छ त्यसमा नेपाली दूतावासको स्थापना गर्न सरकारसँग हामीले अनुरोध गरेका छौं। हामी पनि पहल गरिरहेछौं। कन्सुलेटहरूको चाहिँ अब स्थापना भइरहेछ र राज्यले पनि आफ्नो तर्फबाट प्रयास गरिरहेछ। तर अझै पनि धेरै कुराहरू गर्न बाँकी छ र गैर आवासीय नेपाली संघको तर्फबाट पनि हामीले यो वैदेशिक रोजगार र चाहिँ यसको चाहिँ व्यवस्थापनको लागि अत्यन्तै महत्वपूर्ण विषय हो भन्ने हिसाबले हामीले अति बढी समय दिएर यसलाई चाहिँ न्यूनीकरण गर्न र व्यवस्थित र मर्यादित गराउने काममा हामी अगाडि बढिरहेछौँ।
अहिले जुन विदेशबाट यहाँले वैदेशिक रोजगारको धेरै कुराहरू गरिनु भएको छ, तर विदेशमा गएर धन आर्जन गरिसकेपछि स्वदेशमा पठाएको रेमिटेन्स पनि त्यो सही किसिमले उपयोग हुन नसकिराखेको भन्ने चर्चा बहस चाहिँ अलि बढी हुन्छ। बागलुङको सन्दर्भमा पनि 2 अर्बभन्दा बढी वार्षिक रेमिटेन्स भित्रिन्छ, तर त्यो ज्यादा उत्पादक क्षेत्रमा भन्दा पनि अनुत्पादक क्षेत्रमा बढी खर्च भएको भन्ने छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
त्यो एकदमै हामीले बाहिरबाट पनि हेर्छौँ। यो प्रश्न तपाईँहरू बीचमै देखिन्छ जब एकजना मान्छे यहाँबाट जापानको लागि एकजना भाइ बागलुङबाट बाहिर निस्कन्छन् गाउँबाट र उनको परिवारमा देउराली चुरोट खाने उनको बुवाले याक चुरोटमा उहाँको चाहिँ प्रमोसन हुन्छ। सार्वजनिक विद्यालयमा पढ्ने बालबच्चाहरूलाई जबरजस्ती बोर्डिङमा भर्ना गरिन्छ। गाउँघरमा बस्ने ती बुहारी बागलुङमा आएर बस्न सुरुवात गर्छिन्, जहाँ प्रवासी नै चाहिँ प्रवासीले काम पनि सुरु गरेका हुँदैन र अत्यन्तै मेहनतपछि उसले केही काम गरिसकेपछि त्यो पैसालाई पठाउँछ र सबै पैसा चाहिँ यिनै यो सर्कलमा चाहिँ खर्च भएको छ। र त्यसपछि अत्यन्तै अब हामीले रङ्गीन टिभी चलाउनेहरू ब्ल्याक एन्ड व्हाइट चलाउने रङ्गीनमा गयौं, सामान्य फोन चलाउनेहरू आइफोनमा गयौं। जस्तो लाइफ स्टाइललाई के गर्यौं भन्दा हामीले अलि फरक खालको बनाउँदै गयौं र मलाई के लाग्छ भन्दा त्यो गर्नु हुन्थेन। हामीले त्यो राज्य अथवा यहाँको चाहिँ यो जुन चाहिँ निकाय छ अथवा हामी जो छौं हाम्रो चाहिँ दायित्व त्यसमा हुनुपर्थ्यो र जति पनि लगानी जुन भएको छ, जो रेमिटेन्स भित्रिएको छ, त्यसलाई सही सदुपयोग गर्न सकिएन, अनप्रोडक्टिभ सेक्टरमा इन्भेस्ट भयो भन्ने कुरामा हामी सहमत छौँ र त्यसलाई व्यवस्थित गर्नुपर्छ। राज्यले त्यस्ता खालका पोलिसी बनाउनुपर्छ। जुन हामीले अत्यन्तै ठूलो खर्चमा भवन निर्माणमा चाहिँ ठूलो खर्च भएको छ। अब यी चाहिँ भनौँ न अनावश्यक चाहिँ सामानहरूमा चाहिँ विदेशबाट इम्पोर्ट गरिने चिजहरूको प्रयोगमा बढी खर्च भएको छ। त्यसैले हामी राज्यले कस्तो खालको नीति बनाउनु पर्थ्यो भन्दा त्यो रेमिटेन्सलाई चाहिँ आकर्षण गर्नको लागि त्यो वातावरण सिर्जना हुनुपर्थ्यो। हुनसक्छ यो चाहिँ पहिलो फेज भए हुनाले हामीले व्यवस्थापन गर्न नसकिएको पनि होला, तर राज्यलाई यो लङ टर्ममा यो रेमिटेन्सले राज्यलाई राम्रो चाहिँ गर्दैन। हामीले अत्यन्तै क्षणिक स्वार्थको लागि मात्रै यो रेमिटेन्सलाई प्रयोग गरेका छौँ। राष्ट्रको चाहिँ 33% जीडीपी अहिले जुन हामी भन्ने गर्छौँ र त्यो चाहिँ रेमिटेन्समा चाहिँ आधारित छ। त्यसैले यसलाई मर्यादित व्यवस्थित गराउने काम राज्यको हो, त्यस्ता पोलिसी बनाउने काम राज्यको हो। हाम्रो तर्फबाट ती विषयमा चाहिँ अब नेपालको परिवेशमा त्यो यसरी गरौँ भन्ने छैन। हामीले व्यक्तिगत रूपबाट चाहिँ प्रयास गरेका छौँ। त्यसमा के हुनुपर्थ्यो भन्दा कम्युनिटी, समुदाय, यो बिजनेस सेक्टर जस्तो अब यो नेपाल सरकारका निकायहरूले त्यस्ता खालका चाहिँ इन्भाइरोमेन्टहरू क्रिएट गर्नुपर्छ कि जहाँ वैदेशिक रोजगारमा गएका साथीहरू त्यसमा इन्भेस्ट गरून् र उनीहरू फर्कँदै गर्दा त्यही चाहिँ जुन उनीहरूले संकलन गरेको रकमबाट ऊ चाहिँ फेरि प्रवासमा प्रवासी नपरोस् र नेपालमा केही गर्न सकोस्। त्यस्ता खालका प्रोजेक्टहरूको जुन सरकारले पहिचान गरेर लगानीको वातावरण सिर्जना गर्न सकियो भने अनप्रोडक्टिभ सेक्टरमा जुन एउटा रेमिटेन्स चाहिँ लगानी भएको छ त्यसलाई चाहिँ चेन्ज डाइभर्ट गरेर मलाई लाग्छ यो समग्र नेपालको विकास गर्न सकिन्छ। अब यो ढिला भइसकेको छ भन्ने म बुझ्छु। के छ भन्दा म युरोपबाट कतार हुँदै काठमाडौँ एयरपोर्टमा झर्दाखेरि त्यो 180-200 जना बोकेर आएको प्लेनमा 100वटा भन्दा बढी डिजिटल टिभीहरू मात्रै त्यहाँ नेपाली साथीहरू लिएर आएको देखिन्छ। धेरै पटक मैले त्यो भोगेको छु। त्यसैले 10 देखि 15 हजार कमाउन जाने, 50,000 कमाउने साथीहरूले पनि ती सेक्टरहरूमा खर्च गर्नुभएको छ। त्यो भनेको अनप्रोडक्टिभ सेक्टर हो। त्यसैले हामीले उहाँहरूलाई इन्करेज गर्न सक्नु पर्थ्यो। त्यसमा हामी चुक्यौँ, राज्य चुक्यो या हाम्रो सोसाइटी चुक्यो। त्यसैले यो कुरालाई अझै मध्यनजर गरेर राजनीतिक दल, हाम्रो समाज, यो चाहिँ जुन हाम्रो परिवेशलाई पनि चेन्ज गरेर लगानी गर्ने एउटा वातावरण सिर्जना गरेर प्रवासमा रहेको रेमिटेन्सलाई सही ठाउँमा लगाउन पोलिसी निर्माण गर्नुपर्छ भन्ने।
तर तपाईँहरूले चाहिँ केही अभ्यास चाहिँ गर्नु भएको छ नि अघि यो उत्पादक क्षेत्रमै रेमिटेन्सलाई लगानी गर्ने भन्ने?
गैर आवासीय नेपाली संघको तर्फबाट हामीले सामूहिक रूपमा केही काम गर्न सुरुवात गरेका छौँ। GCI global investment company investment एउटा चाहिँ कम्पनी सुरुवात भएको छ काठमाडौँमा। त्यसमा प्रवासमा बस्ने नेपालीहरूले सुरुवात गर्नु भएको छ। एनआरएन इन्भेस्टमेन्ट कम्पनी छ, त्यहाँ विद्युत लगायत विभिन्न क्षेत्रमा सामूहिक रूपमा लगानी गर्ने प्रयास चाहिँ हामीले गरेका छौँ र त्यस चाहिँ अहिले एउटा हाइड्रो पावर 27 मेगावाटको हाइड्रो पावर सञ्चालनमा छ। धेरै साथीहरूले कलेक्टिभ रूपमा, अलि सिनियर साथीहरूले अलि ठूलो बिजनेसमा र केही जुनियर साथीहरूले सानो बिजनेसमा कलेक्टिभली पनि इन्भेस्टमेन्ट चाहिँ गरेको छ। तर त्यो चाहिँ जति हाम्रो रेमिटेन्स हामीले 23% जीडीपीको कुरा गर्छौँ भने त्यसमा चाहिँ 5% पनि त्यस्तो कलेक्टिभली इन्भेस्ट भएको चाहिँ देखिँदैन। त्यो चाहिँ अत्यन्तै न्यून साथीहरूले मात्रै इन्भेस्ट गर्नु भएको छ। समग्र 40 लाख मान्छेहरू भएको ठाउँमा कमसेकम पनि 10 देखि 15 लाख मान्छेहरूको कलेक्टिभ इन्भेस्टमेन्ट अथवा सानो त्यो ठाउँमा जोडिएको हुनुपर्थ्यो। त्यो संख्यात्मक रूपमा त्यसलाई एउटा गुणात्मक रूपमा हेर्ने हो भने त्यो देखिँदैन। त्यो चाहिँ 2 देखि 5% को चाहिँ रेसियोमा पनि त्यो देखिँदैन। लगानी त गर्नु भएको छ साथीहरूले। मलाई लाग्छ हामी बागलुङमा पनि इन्भेस्ट गरेका छौँ, हाइड्रो पावर अहिले सञ्चालनमा छ। अब धरमखोला हाइड्रो पावरको लागि हामी तयारीमा छौँ, केही साथीहरूले इन्भेस्ट गर्नुभएको छ। हस्पिटालिटी सेक्टरको लागि एउटा होटलको लागि हामी अहिले तयारीमा छौँ। रिसर्च फिजिबिलिटी स्टडीको लागि म बागलुङमा छु। स्वास्थ्य क्षेत्रको लागि पनि हामीले पोखराभन्दा काठमाडौँ जान नपर्ने गरी बागलुङमा त्यस्तो खालको एउटा स्वास्थ्य क्षेत्रमा काम गर्नुपर्छ भन्ने हिसाबले अहिले एउटा फिजिबिलिटी स्टडी भइरहेछ। अरू विभिन्न कामहरू गर्न सकिन्छ। एउटा चाहिँ व्यावसायिक चाहिँ कलेजको आवश्यकता छ भन्ने विषयमा हामीले अहिले अध्ययन गरिरहेछौँ। यो कहाँ राख्ने, कस्तो खालको चाहिँ एउटा स्थापना गर्ने भन्ने विषयमा पनि हामी प्रवासमा बसेर छलफल गरिरहेछौँ। एउटा टिमले बागलुङलाई पनि समग्र चाहिँ एउटा समृद्ध बागलुङ कसरी बनाउने भनेर एउटा विश्व बागलुङबाट विश्वका विभिन्न देशहरूमा गएका साथीहरू बीचको एउटा छलफल र एउटा नेटवर्क हामीले डेभलप गरेका छौँ।
त्यसै गरी गलकोट अझै पनि अझै सेन्ट्रलाइज हुनुपर्छ भने गलकोट समाज अन्तर्राष्ट्रिय समन्वय परिषदको स्थापना गर्ने र 12वटा गाविसलाई कसरी चाहिँ अझै डेभलप गर्ने, त्यो प्रस्तावित नगरपालिका भावनाले त्यसलाई अझै कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले अहिले एउटा टिम बनाएर छलफल गरिरहेका छौँ प्रवासमा। त्यसैले मलाई लाग्छ यो प्रयासले भोलि मिडल इस्टमा रहने, युरोपमा रहने, क्यानाडामा रहने साथीहरूलाई सामूहिक रूपमा लगानी गरेर जुन रेमिटेन्स एउटा अनप्रोडक्टिभ सेक्टरमा चाहिँ इन्भेस्ट भएको छ त्यसलाई पनि हामीले सही ठाउँमा उपयोग गर्न सक्छौँ र उहाँहरूले प्रवासमा बसेको सिप र पुँजी जुन अर्थ छ त्यसलाई पनि व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब अन्त्यमा जो युवाहरू अझै विदेश जाने मनस्थिति बनाइराखेका छन् र उनीहरू जाने तयारीमा छन्, उहाँहरूलाई चाहिँ तपाईँको भनाइ चाहिँ के रहन्छ?
सर्वप्रथम त म यो संसार एउटा भिलेज गाउँ जस्तो भएको छ, ग्लोबल भिलेज भएको छ।
ग्लोबल भिलेज।
प्रवासमै म 20 वर्षदेखि विश्वका विभिन्न देशहरूमा बसेको छु। मैले तपाईँ जानुहुन्न भन्ने कुरा भन्दा त्यो अन्याय होला जस्तो लाग्छ। तर म चाहिँ युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा हामीले जे देख्छौँ त्यो प्रवासमा छैन, त्यो होइन। जानै हुन्न भन्ने कुरा चाहिँ होइन, तर चाहिँ जो हामी जुन मिडल इस्टमा जानुहुन्छ भने आफू जानु पूर्व जाने देश तपाईँ के को लागि जाने र जुन तपाईँ कामको लागि जाँदै हुनुहुन्छ तपाईँलाई त्यो कामको बारेमा अनुभव छ कि छैन, त्यो विषयमा तपाईँ अत्यन्त विज्ञ हुन जरुरी छ। तपाईँ कोबाट जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, यो विषयमा जानकारी तपाईँ जानकार हुन अनुरोध गर्छु। र त्यसपछि तपाईँ पुगिसकेपछि कुनै पनि देशमा पुगिसकेपछि सम्बन्धित देशमा नेपाल सरकारको राजदूतावास हुन्छ, गैर आवासीय नेपाली संघको राष्ट्रिय समन्वय परिषद र अन्य विभिन्न संघ संस्थाहरू हुन्छन्, उहाँहरूसँग समन्वय गर्ने, सुझाव लिने र त्यो देशको चाहिँ कानूनलाई फलो गर्ने। सबैभन्दा ठूलो कुरो भनेको हामीले जुन देशमा बस्छौं त्यो देशलाई सम्मान गर्नुपर्छ, कानूनलाई फलो गर्नुपर्छ। यस्ता धेरै घटनाहरू घटेका छन् जुन साथीहरूले नबुझेर, नजानेर, थाहा नपाएर चाहिँ मृत्युदण्ड सजाय सुनाउने, आजीवन जेल सजाय सुनाउने, विभिन्न चाहिँ एउटा सांक्रमिक विभिन्न चाहिँ ग्रुपहरूबाट हमला हुने, त्यस्ता खालका घटनाहरू हुने गर्छन्। त्यसैले पहिलो कुरो त हामी मलाई के लाग्छ भने नेपाल यस्तो सम्भावना बोकेको देश हो, प्रवासमा चाहिँ हामी जानै पर्दैन। आज धेरै नेपालीहरू फेरि पुनः चाहिँ प्रवासबाट फेरि फर्किने प्रयासमा छौँ। म आफै तपाईँलाई के जानकारी, 20 वर्षपछि म युरोपको विश्वका सबैभन्दा बढी खुसी मान्छेहरू बस्ने देश भनेर डेनमार्कलाई चिनिन्छ। म त्यो देशमा 9 वर्षदेखि बस्छु, तर पनि म अब आज म चाहिँ नेपालमा फर्किनुपर्छ भन्ने मान्यतामा छु। त्यसैले म नेपालको बसाइलाई लम्बाउँदैछु। त्यसैले प्रवासमा जुन जाने जुन ट्रेन हाम्रो बसिया छ, 2 लाख रुपियाँ खर्च गरेर मिडल इस्टमा गएर तपाईँले 25 देखि 30 हजार कमाउनु भन्दा तपाईँले 10,000 यहाँ बसेर कमाउनु त्यो ठुलो हो। त्यसैले एक्लै सकिँदैन, मिलेर गरौँ, सानो कामबाट सुरु गरौँ, 10वटा बाख्रा पालौँ, 20 जना मिलेर 200 बाख्रा पालौँ, तरकारी खेती गरौँ। हामी कहाँ चाहिँ 13 करोड भन्दा बढीको चाहिँ कागती इन्डियाबाट आउँछ, 2 अर्ब भन्दा बढीका बाख्राहरू कश्मीरबाट आउँछन्, हामीले किन गर्न सक्दैनौँ? त्यो क्षेत्रमा लाग्नु जरुरी छ भन्ने मलाई लाग्छ। आज सीतारामको दुध इन्डियाबाट नेपालमा आएर बेचिन्छ, हामी चाहिँ उहाँको एउटा पन्जाबको चामल बोरामा चामल किनेर खान्छौँ, हामीले किन नगर्ने? यहाँ चाहिँ तपाईँको 6 महिना त हाम्रो यही प्रणालीबाट कृषिले चाहिँ थामेको देश हो यो। अलिकति वैज्ञानिक खेती गरौँ त हामीलाई 9 महिना चाहिँ त्यसै खान पुग्छ। त्यो भए अरू व्यवस्थापन हाम्रो व्यापार घाटालाई कम गराउन सकिन्छ। त्यसैले म चाहिँ जो साथीहरू एउटा वैदेशिक रोजगारको लागि तयार हुनु भएको छ, जसले सोच्नु भएको छ, अत्यन्तै आफूलाई यस विषयमा जानकारी लिएर मात्रै त्यो सेक्टरमा चाहिँ अगाडि बढ्न अनुरोध गर्छु। र गइसकेपछि नेपाली दूतावास र त्यहाँ रहेका संघ संस्थाहरूसँग समन्वय गर्ने र त्यो देशका रुल एन्ड रेगुलेसनलाई फलो गर्ने र आफूले सिकेको सिप र पुँजीलाई फेरि त्यहाँबाट पनि प्रोडक्टिभ सेक्टरमा लगाउन कलेक्टिभ इन्भेस्टमेन्टको अवधारणामा विभिन्न समुदायसँग मिलेर लगानी गर्ने र केही समयको बसाइपछि फेरि पुनः नेपालमा आएपछि एउटा आफैले काम गर्न सकिन्छ, त्यस्ता धेरै साथीहरूले गर्नुभएको छ। त्यसरी नै लाग्न अनुरोध गर्छु। र गैर आवासीय नेपाली संघ विश्वका विभिन्न देशहरूमा गरी 75 देशमा हामी चाहिँ वेल इस्टाब्लिस्ड र अफिसियल्ली चाहिँ इस्टाब्लिस छौँ। र प्रवासमा तपाईँहरू जुन कुनै देशमा रहे पनि गैर आवासीय नेपाली संघलाई समन्वय आफू सम्पर्क गरी आफूलाई सुरक्षित रहन र सुझाव सल्लाह लिन, सहयोग लिन पनि अनुरोध गर्न चाहन्छु।
हस्, अमूल्य समय र संवादका लागि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो तपाईँहरूको यो समयमा मलाई समय दिएर जुन आफ्ना विचार राख्ने अवसर दिनुभयो, धवलागिरी एफएम परिवार प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो आगामी शुभ दीपावली र नेपाली संस्कृतिका विभिन्न चाडपर्वहरूको एकैसाथ यो रेडियो सुनेर बस्नुहुने तथा प्रवासमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आजको कार्यक्रममा हामीसँग विशेष पाहुनाको रूपमा उपस्थित हुनुहुन्थ्यो गैर आवासीय नेपाली संघ एनआरएनका केन्द्रीय सदस्य तथा नेपाल लाइब्रेरी फाउण्डेशनका युरोप संयोजक सोम सापकोटा। हामीसँग उहाँसँग वैदेशिक रोजगार, त्यसको सम्भावना, चुनौती र अवसरका सन्दर्भमा अहिले कुराकानी गर्दैथ्यौं। यही विशेष संवादसँगै आजका लागि कार्यक्रमबाट विदा माग्छौं। तपाईँको आजको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।